नमस्कार। देशभरि नै एलपिजी ग्यासको चरम अभाव छ। हिजो अस्ति हाफ सिलिन्डर बाँड्दाखेरि सबैलाई पुगिसरी आएको थियो। त्यतिखेर इन्डियामा अभाव देखिएको थियो। हाम्रो सरकारहरूले बुद्धि पुऱ्यायो, हाफ सिलिन्डर गर्दो स्टक गर्न पाएनन् भन्ने एक खालका जनता पनि खुसी भएका थिए। तर पूर्वाधार तयारी नहुँदा नहुँदै हाफ सिलिन्डर फुल किन बनाइयो, कसले फुल बनायो? समाचारहरू निस्किए, व्यापक बुलेटहरू आएर रिफिलिङ गर्ने सिलिन्डर नपाएर अभाव भयो भनेर समाचारहरू बजाइए। त्यो बजाएको 10-12 दिनपछि ग्यास सर्लक्कै बन्द भयो। र यो के कारणले हो, यो को हो यसको जिम्मेवारी, अब कसले गरेर हाफ सिलिन्डर फुल बनाइयो? सरकार केही निकाय छ भने यो अनुसन्धान गरेर सत्य तथ्य र दोषीमाथि कारवाही गर्नुपर्छ। अब बुलेटवाला उद्योगलाई सोद्धाखेरि ग्यास बराबर आइरहेको छ, आयल निगमले आइरहेको छ भन्छ, किराना पसलमा ग्यास छैन, ग्यास भए पनि तपाईँले 3-4 हजारको माल किन्नुपर्छ भन्छ। अनि यो कुन तरिका हो सरकार? यो ग्यास सिलिन्डर बेच्न पनि यो अरू कुनै भेराइटी राख्नेलाई दिनु भएन। एउटा वडा कार्यालयमा दुईटा वा एउटा डिपो दिनु पर्यो, त्यसले सिलिन्डर मात्रै बेच्ने काम गर्नु पर्यो। हो, यस्तो यस्तो डिपो बनाएर चाहिँ चलायो भने जनतालाई सहज हुन्छ, नत्र भने यतिको सामान किन, मेरो ग्राहक होइन, मेरो यहाँ लेखेको छ, मेरो लिस्टमा यिनीहरूलाई दिन छ भन्छ, ग्यास लिन कोही आएको हुँदैन है। ती लिस्टवालाहरूको घरमा 3-4वटा सिलिन्डर प्याक भएको हुन्छ, यता गरिबहरू मरिरहेका छन्, दाउरामा खाना बनाउने अवस्था आइसकेको छ। सरकारले फेरि के हेरेर बसिरहेको छ है? यो भिडियो सक्दो सेयर गरेर सरकारका निकायसम्म पुर्याउनु पर्यो। दलालीहरूले चलाएका छन्। म सरकारलाई आग्रह गर्न चाहन्छु कि कुनै किराना पसलहरूलाई, यो पसल ऊ पसललाई यो ग्यास सिलिन्डर बिक्री गर्ने पर्मिसन दिनु भएन। यिनीहरूको सबै सिलिन्डर जुन होलसेल मूल्यमा चाहिँ तिनीहरूको आफ्नो आफ्नो ग्यास एजेन्सीले लिइदिनु पर्यो र एउटा वडा कार्यालयमा दुईवटा डिपो दिनु पर्यो वा एउटा वडा कार्यालयमा एउटै डिपो दिनु पर्यो। त्यहाँ जहिले पनि ग्यास लिन जाँदाखेरि पाउने वातावरण बनाइदिनु पर्यो।